नमस्कार, सूचना केन्द्र .com को अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। कृपया समाचार हेर्नभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सनुहोला। माइत आइन भाइरल बाजेकी बहिनी नातीनातिना खेलाउँदै पुजा, बाजे कता हराए, हेर्नुहोस् यस्तो रमाइलो रोचक रिपोर्ट। विगत केही समयदेखि भाइरल बाजेको रूपमा चर्चामा रहेका 67 वर्षका वृद्ध र 21 वर्षकी युवतीको प्रेम कहानी यति बेला युट्युब च्यानलहरूमा भाइरल जस्तै भइरहेको छ। आज हाम्रो खबरको शीर्षक पनि त्यस्तै छ र आज हामी पनि त्यही शीर्षकमा समाचार बनाउँदैछौँ। तपाईलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सनुहोला। पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै नै चर्चामा रहेका 67 वर्षका वृद्ध र 21 वर्षकी युवतीको प्रेम सम्बन्ध र विवाहको बारेमा सबैलाई थाहा नै छ। निकै नै चर्चित जोडीको घरमा आज हामी पुग्दा 67 वर्षीय वृद्धकी बहिनी माइत आएकी रहेछन्। आफ्नो दाजुले आफ्नै नातिनी समानकी युवती ल्याएपछि बहिनी माइत आएकी रहेछन्। दाजुले कस्तो गर्नुभएको छ भनेर हेर्नको लागि हामी पनि त्यहीँ पुगेका थियौँ। दाजु अनि भाउजूलाई भेटेर निकै खुसी भएको बताउने उनले आफूभन्दा धेरै सानी आफ्नी माइजूसँग धेरै बेर भलाकुसारी गरिन्। उमेरले डाँडो काटिसकेकी बहिनीले भाउजूसँग के कुरा गरिन्, यो सबैभन्दा रोचक र चासोको विषय हुन सक्छ। सबै परिवार खुसी भएको अनि सबैले आफ्ना दाजुको बुढेसकालको सहारा देख्दा आँसु नै आएको भन्दै भावुक बनिन् बहिनी। आफ्ना 67 वर्षीय दाजुको साह्रै नै बिजोग भएको र साना साना नानीहरूको पनि बिजोग भएको बताउँदै अब माइजू आएपछि सबै कुरामा सुधार भएको देख्दा उनी निकै खुसी भएको बताइन्। उनले पुराना दिन सम्झेर भावुक हुँदै आफ्ना दाजुले पाएको दुःख 21 वर्षकी भाउजू देखेपछि झनै भावुक बनिन्। अब दाईका सुखका दिन आए, उनले भनिन्। भाउजू पनि सुवासिली र मिजासिली हुनुहुँदो रहेछ। उमेरले सानो भए पनि उहाँको काम गर्ने तरिका र उहाँको शैली देखेर म अचम्भित भएको छु। भाउजूलाई भेटेँ, दाईलाई पनि भेट्दैछु। निकै खुसी लागेको छ। उहाँहरूको जीवन यसै गरेर खुसीमय र शानदार तरिकाले बितोस् भन्ने शुभकामना पनि दिन चाहन्छु, बहिनीले बताएकी छन्। 67 वर्षका दाजुले विवाह गरेको खबर सामाजिक सञ्जालमा भाइरल भएको देखेर उनी अचम्ममा परेको समेत बताउँछिन्। दाजुले विवाह गर्नुभएछ, नातिनी जस्तै उमेरकी माइजू देखेर उनी अचम्मित हुँदै भनिन्। दाजु र माइजू भाउजू दाजु र माइजूको जोबन देखेर मामा घर आएकी बहिनीले निकै रोचक शैलीमा आफ्नो कुरा राखेकी छन्। उनको कुराले साँच्चीकै सामाजिक सञ्जालमा फेरि भाइरल हुने सङ्केत देखाएको छ। उमेर ढल्के पनि मनमा माया उति नै हुँदो रहेछ भन्दै उनले भनिन्, आजभोलि दाजु अनि भाउजूलाई भेटेर खुसी भएको छु। भाउजू पनि सानै उमेरको भए पनि निकै जानकार र मिजासिलो रहेको मैले पाएँ। उहाँहरूको जीवन निकै सुखद रहोस्, शुभकामना दिन चाहन्छु भनेकी छन्। यस्तै रोचक समाचार र मनोरञ्जनात्मक सामग्रीको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै साथीहरूको बिचमा पुर्याउनु हुन हार्दिक अनुरोध गर्दछौँ। नमस्कार।